दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, कुन ठाउँमा के भएको छ, सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। ध्रुवीकरण, ओलीलाई विस्थापित गर्न पौडेल र लेखक बीच मोर्चा र भित्री भित्री छलफल, ओलीलाई एमालेबाट बाइपास गर्ने संकेत। नीतिगत निरन्तरता एमालेको सगरमाथा संवादलाई पनि बालेन शाहले अगाडि बढाउने भएको छ। नेपालमा पुराना शक्तिहरूको अन्त्य भइसक्यो बाबुराम भट्टराई। कुमार बेन अर्थात् बालेनका चाणक्य को हुन्? महत्त्वपूर्ण समाचार। थन्कियो 13 करोड लगानीमा बनाइएको चिया परीक्षण केन्द्र हुन सकेन सञ्चालन, कहिले नियुक्ति गरिएलान् संवैधानिक आयोगका रिक्त 16 पद। चुनाव विरुद्ध उभिएका पूर्व राजा त्यही चुनावबाट निर्वाचित भएका बालेन सरकारप्रति किन देखिए त नरम? गुडिरहेको बसमा आगो लागि भयो खतरा। भ्रष्टाचार नियन्त्रणमा योजना नीतिगत निर्णय परिभाषित हुने प्रतिस्पर्धाबाट न्यायाधीश नियुक्ति गर्ने सरकारको नयाँ सिस्टम। काठमाडौँमा काठमाडौँ प्रहरीले भन्यो ओली र लेखकमाथिको अनुसन्धान जारी छ, काम सम्पन्न नभएसम्म आयोगका प्रमुख र कर्मचारीहरू सरुवा नगर्ने सरकारको निर्णय। नेपाली खेलकुद खेलाडीको मेहनतमा उभिन्छ तर व्यवस्थापनका कारण ढल्छ। सुन राख्ने सीमा नहुँदा थुप्रँदैछ हाई प्रोफाइलहरूको एक एक चिया चिया। राष्ट्रिय प्रतिबद्धताको मसौदामा काङ्ग्रेस, एमाले र नेकपाको प्रतिबद्धता के छन् त बाचा? प्रदेश प्रदेशमा काङ्ग्रेसको आत्मकथा। चुनाव अन्तर्घात भयो, परिवर्तनको लहर बुझिनौ, अब भने बुझेर अगाडि जानुपर्दछ। यो देशको वैकल्पिक शक्ति भनेकै काङ्ग्रेस हो भन्दै गगन थापाले दिए यस्तो टिप्पणी। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँग रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। साथ राष्ट्र निर्माणमा आफ्नो जिम्मेवारी पूरा गरौँ, प्रधानमन्त्री बालेन्द्र शाह। प्रधानमन्त्री बालेन शाहले नयाँ वर्ष 83 को अवसरमा पूर्णपाठ सहितको राष्ट्र निर्माणमा आफ्नो जिम्मेवारी पूरा गरौँ भन्ने शुभकामना व्यक्त गरेका थिए। नयाँ वर्षको शुभारम्भ भएको अवसरमा प्रधानमन्त्री शाहले स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीमा सुख शान्ति एवं समृद्धिको कामना गर्दै यस्तो बताउनु भएको हो। नयाँ वर्षले हामी सबैको जीवनमा सकारात्मक ऊर्जाप्रति छाओस् र यसले कुनै न कुनै काममा बाधा नपुर्याओस् र हाम्रो देशमा सबै राम्रो होस् र सबै राम्रो भएर देशमा सुखी नेपाली, हाम्रो नेपाल, हामी नेपाली भन्ने होस् भन्दै बालेन शाहले सबैप्रति यस्तो आह्वान गर्नुभएको छ। चुनाव विरुद्ध उभिएका पूर्व राजा त्यही चुनावपछि निर्वाचनमा बालेन सरकारप्रति किन नरम देखिएका छन् त? पूर्व राजा ज्ञानेन्द्र शाहले पुस अन्तिम सातामा यस्ता तीनवटा भिडियो सन्देश जारी गरेका छन्। पृथ्वी जयन्ती पुस 27 गते, प्रजातन्त्र दिवस फागुन 7 गते र नयाँ वर्ष 2083 को पूर्व सन्ध्यामा उनले जारी गरेको तीनवटै भिडियो सन्देशमा एउटा समानता छ, त्यो हो श्री 5 महाराज धीराजको हैसियत। स्मरणीय छ, देशमा गणतन्त्र आएको 18 वर्ष पुग्न लागिसक्यो। गणतन्त्र आएसँगै उनले आफूलाई महाराज धीराजको परज्ञी गुच्छन भने त्यो गैर कानुनी हो, तर उनले आफूलाई गर्वका साथ सोही परिग्राम प्रस्तुत गर्दै पछिल्ला दुई भिडियो वर्तमान अवस्थालाई पनि उनले सुम्पेका छन्। म समानता बाहेक अर्कोतर्फ पछिल्लो दुई भिडियोमा चाहिँ उनी राजनीतिक रूपमा अर्थपूर्ण र फरक ढङ्गले प्रस्तुत भएका छन्। प्रजातन्त्र दिवसको अवसरमा जारी गरिएको भिडियो सन्देशमा उनले फागुन 21 को चुनावको औचित्यमाथि नै प्रश्न उठाएका थिए। प्रजातान्त्रिक प्रणालीमा जनताका प्रतिनिधि छनौटका लागि हुने आवधिक निर्वाचनलाई एक स्वाभाविक प्रक्रिया मान्न सकिए पनि त्यसअघि राष्ट्रिय समस्याको समाधान हुनुपर्ने उनको धारणा थियो। उनले भनेका थिए, अहिलेको आम जनभावना अनुसार जानुमा मुलुक अघि जानुपर्नेछ। मुलुकमा विभिन्न किसिमका दुःख पीडा आएका छन्, जसरी पनि यसलाई समाधान गर्दै लैजानुपर्छ भन्ने उनको यस्तो नीति थियो। तर त्यो नीतिबाट पनि केही देखिएन र पूर्व राजा ज्ञानेन्द्र शाहले पनि अहिलेका प्रधानमन्त्री बालेन शाहलाई फुल सपोर्ट गरेको देख्न सकिन्छ। राजा भन्ने गर्छन्, युवा आउनु भएको छ, तपाईँले राम्रो काम गरेर देखाउनुहोस्, पुराना पार्टी र पुराना भ्रष्टाचारीहरूलाई लखेट्नुहोस् भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहलाई यस्तो सुझाव दिएका हुन्। भ्रष्टाचार नियन्त्रण योजना नीतिगत निर्णय परिभाषित हुने प्रतिस्पर्धाबाट न्यायाधीश नियुक्ति गर्ने भएको छ।
सरकारले 2046 सालपछि सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन तत्काल अघि बढाउने भएको छ। मंगलबार सार्वजनिक भएको राष्ट्रिय प्रतिबद्धताको मसौदामा सरकारले पारदर्शिता र कानुनी प्रक्रिया अनुसार सम्पत्ति जाँचबुझ गर्ने भएको छ। यसअघि र यसपछिका सरकारमा 15 दिनभित्र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा माताहतमा रहने गरी सम्पत्ति छानबिन समिति गठन गर्ने घोषणा गरेको थियो, तर अहिलेसम्म समिति गठन भएको छैन। सरकारी अधिकारीहरूले सीमित गठनको गृह कार्य भइरहेको दावी गरेका छन्। अहिले उजुरी परेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मात्रै सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति जाँचबुझ गर्न पाउँछ, तर न्यायाधीशहरूका लागि अख्तियार नभई न्याय परिषदले सम्पत्ति छानबिन गर्नुपर्छ। 2058 सालमा सम्पत्ति जाँचबुझ गर्न तत्कालीन न्यायाधीश भैरव प्रसाद लम्सालको नेतृत्वमा जाँचबुझ आयोग गठन भएको थियो। त्यस यता सम्पत्ति जाँचबुझका लागि न्यायिक आयोग गठन भएको छैन। नीतिगत निर्णयको परिभाषा। सरकारले मन्त्रिपरिषदले गर्ने नीतिगत निर्णयको परिभाषा गर्ने प्रतिबद्धता जनाएको छ। तल्ला निकायहरूबाट हुने निर्णय पनि मन्त्री परिषदमा लैजाने र त्यहाँबाट नीतिगत निर्णयको अवधारणा गलत प्रक्रिया खराब हुने आरोप लाग्दै आएको थियो। प्रतिबद्धता पत्रको मसौदामा भनिएको छ, मन्त्री परिषदले गर्ने नीतिगत निर्णयले परिभाषित गर्नेछ। त्यसबाहेक राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वले गर्ने काम र उनीहरूको कार्यक्षेत्र समेत स्पष्ट तोक्ने योजना बनाएको छ। कार्यक्षेत्र अधिकारी कानुनद्वारा नै परिभाषित गर्ने भएको छ। अब 2-4 दिन होइन, 15 दिनभित्रमा अब 2062-63 यताका सबै भ्रष्टाचारीहरूलाई फाइल खोलेर सबैलाई अब कानुनको कठघरामा ल्याउने भन्दै बालेन सरकारले यस्तो लहर ल्याएको छ। अब यो लहरले कति काम गर्छ भन्न सक्ने अवस्था त छैन। अब यो भ्रष्टाचारीहरूको फाइल खोल्ने कानुन अब 2-4 दिनभित्रै हुने बालेन सरकारका प्रवक्ताले बताएका छन्। हामीसँग समाचार महत्त्वपूर्ण छ, अन्त्यसम्म रहनुहोला। सुन राख्ने सीमा नहुँदा थुप्रँदै हाई प्रोफाइलहरू के भइरहेको छ त? हाई प्रोफाइल व्यक्तिहरूले जम्मा गर्ने सम्पत्ति मध्ये सुन उच्च प्राथमिकतामा पर्ने गर्छ। उच्च तहका व्यक्तिहरूले घर जग्गा सेयर गरेपछि सुनमा लगानी गर्ने गरेको पाइन्छ। सार्वजनिक पद धारणा गर्ने व्यक्तिहरूको सम्पत्ति जम्मा गर्ने क्रममा पहिलो रोजाइ घर जग्गा देखिन्छ र त्यसपछि सुन सेयर खरिद गरेको पनि देख्न सकिन्छन्। जेनजी आन्दोलनपछि करिब 2/3 जनादेश पाएको सरकारका प्रधानमन्त्री र मन्त्रीहरूको हकमा पनि सम्पत्ति भनेको घर जग्गा सेयर र सुन देखिएको छ। घर जग्गा र सेयर खरिद गरेर राख्ने कानुनी सीमा भए पनि सुनको हकमा त्यस्तो छैन। त्यसैले पनि उच्च पदस्थ अधिकारीहरूले सम्पत्ति विवरणमा सुन हिस्सा ठूलो देखिने गरेको हो। पैसा धेरै लगानी गर्दा पनि सुन परिणाम थोरै हुने भएकाले उच्च पदस्थको रोजाइमा परेको सरकारवालाहरू बताउने गर्दछन्। घर जग्गाका लागि हदबन्दी छ भने सेयर खरिद गर्दा क्षेत्र अनुसार कानुनी सीमितता उपलब्ध तरलताका कारण फरक पर्छ। तर सुनको लगानीका हकमा दैनिक 9,99,000 रुपियाँ कारोबार गहना खरिद गरेको गर्न सकिने अवस्थाले पनि यसतर्फको लगानी धेरै देखिएको हो। त्यस्तै घर जग्गा सेयर बजार र सुनको बजार अवस्था अनुसार पनि लगानीमा परिवर्तन हुने गरेको सुन चाँदी व्यवसायीको भनाइ छ। भूमि सम्बन्धी ऐन 2021 ले अधिकतम 10 बिघा तोकेको छ। यसअघि पनि धितोपत्रको दोस्रो बजारको सेयरमा हकमा पनि बैंक तथा वित्तीय संस्था, बिमा तथा जलविद्युत र लघु विद्युतहरूको निकायले निश्चित संख्या भन्दा धेरै लिन नपाउने व्यवस्था गरेको छ। तर जलविद्युत तथा अन्य क्षेत्रका कम्पनीहरूका हकमा भने सीमा नभए पनि बजारमा उपलब्ध तरलताले नियन्त्रण गर्ने गरेको छ। सुन खरिद गर्ने हकमा ढिक्का सुनमा नियन्त्रण गरिए पनि गहनाका रूपमा खरिद गरेर राख्नु कुनै सीमा छैन। त्यसका लागि सुन खरिद गरेको पैसाको स्रोत भने खोजी हुन सक्दछ। जस्तै सम्पत्ति शुद्धिकरण निवारण विभागले स्रोत हेर्ने भनेकाले खरिद ऐन हकमा कुनै सीमा नभएकाले नेपाल राष्ट्र बैंक प्रवक्ता गुरुप्रसाद पौडेल भन्छन्, अब केही हुनेवाला छैन। वर्तमान सरकार प्रधानमन्त्री तथा मन्त्रीहरूकै सम्पत्ति विवरण अनुसार पनि सुनको परिणाम उच्च देखिएको छ। सार्वजनिक विवरण अनुसार बहालवाला प्रधानमन्त्री बालेन शाहसँग 190 तोला सुन छ। त्यसै गरी गृहमन्त्री सुदन गुरुङको 89 तोला र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको 45 तोला, राष्ट्र।
परराष्ट्र मन्त्री शिशिर खनालको 22 तोला सुन, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको 15 तोला सुन भएको सम्पत्ति विवरण आएको छ। त्यस्तै भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालको 30, कानुन मन्त्री सोभिता गौतमको 15, महिला मन्त्री सीता बादीको 18, सामान्य प्रशासनिक मन्त्री प्रतिभा रावलको 25 तोला र स्वास्थ्य मन्त्री निशा मेहताको 30 तोला, शिक्षा मन्त्री सस्मित पोखरेलको 25 तोला, पर्यटन मन्त्री खड्का राज पौडेलको 11 तोला, सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको 19.5 तोला सुन, कृषि मन्त्री गीता चौधरीको 9 तोला सुन छ र उद्योग मन्त्री गौरी बहादुर यादवको 180 तोला सुन, श्रम मन्त्री रामजी यादवको 80 तोला सुन रहेको विवरणमा उल्लेख गरिएको छ। सुन किनेर राख्ने स्रोत खुलेको पैसा भए मात्रै हुने सुन चाँदी व्यवसायी महासंघ अध्यक्ष अर्जुन रसालीले बताउने गरेका छन्। सुनका गरगहना यति परिणाममा मात्रै राख्ने वा सो भन्दा धेरै राख्न नपाइने भन्ने नीति छैन। रसालीले भने 10 लाख भन्दा माथिको एकै दिन किन्यो भने पनि मात्रै स्रोत खोजी हुने हो। एकै दिन 9,99,000को सुन किनेर राख्न सकिन्छ। सुन किन्दा गहना नै किन्नु पर्ने रसाइलीको भनाइ छ। बरु औँठी होस् वा ज्वाला होस् वा सिक्रीको रूपमा होस्, तर नेपाल राष्ट्र बैङ्कलाई थाहा हुनुपर्ने बताइएको छ। अहिलेका मन्त्रीहरूको सुन देखेर सबै चकित परिरहेका छन्। ओली र लेखकमाथि अनुसन्धान जारी रहेको छ। जिल्ला प्रहरी परिषद काठमाडौँले दर्ता गराएर अनुसन्धान जारी रहेको घटना सम्बन्धमा भ्रामक अप्रमाणित सूचना सिर्जना गरी प्रसारण प्रकाशन नगर्न अनुरोध गरेको छ। परिसरका प्रवक्ता प्रहरी उपनिरीक्षक पवन कुमार भट्टराईले दर्ता गराएको ज्यान सम्बन्धी कसुरमा आरोपित पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक उप सम्मानित सर्वोच्च अदालतको परमादेश र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको निर्देशनमा जमानीमा राखेर अनुसन्धान भइरहेको जनाउँदै त्यस विषयमा भ्रामक सूचना सिर्जना र यस्ता अप्रसारणहरू प्रकाशन नगर्न सबैले अनुरोध गरेको छ। उनले आजै एक विज्ञप्ति जारी गर्दै एक युट्युब च्यानलमा सद्राजय सामग्री प्रकाशन भएको त्यसमा अभिव्यक्ति धारणा र सूचना आकर्षण भएको समेत जानकारी दिएका छन्। स्वतन्त्र विधि सम्मत र सरकारी वकिल कार्यालय काठमाडौँको कानुनी राय परामर्श अनुसार नै अनुसन्धान भइरहेको पाइएको छ। जिम्मेवार प्रहरी अधिकृतलाई जोडेर अर्गगल तथा भ्रामक सूचना सम्प्रेषण हुँदा जनमानसमा गलत जानकारी प्रभाव भएको भ्रामक।